गाडी छोडिसकेपछि लगभग 35 मिनट लाग्दो रहेछ।
सात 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 सात।
ओम नमः शिवाय। 1 2 3।
जय मुक्तिनाथ।
गजब हावा आएछ है, टोपी चाहिँ नि उडाइसक्यो मेरो, खोज्न जानुपर्छ अहिले। गाइज हामी अब गाडीलाई छोडेर मुक्तिनाथको गन्तव्यतिर लाग्दैछौँ। जय। हामी मुक्तिनाथ हिँड्दैछौँ सबैजना। यहाँ मुक्तिनाथको गेटबाट छिर्दैछौँ। अब सिँढी चढ्न सुरु हुन्छ। जय शम्भो। माथि सिँढी उक्लिने क्रम जारी हुँदैछ। यहाँ मिसेसले यहाँ चाहिँ नि सजिलो अप्नाएर बोक्दैछन् है एउटा ब्यागलाई चाहिँ नि
के गर्छ, कसरी सजिलो त्यसरी गर्नै पर्यो।
पऱ्यो है। अब हामी यो मुक्तिनाथ पुग्न सिँढी उक्लिँदैछौँ। सजिलै रहेछ, धेरै उकालो त छैन। र नेपाली सेनाद्वारा निर्मित विश्राम स्थल पनि बनाइदिएको रहेछ। जय मुक्तिनाथ।
यता खच्चरलाई तल्लोको बाटोबाट छुट्टै हिँडाएर ल्याउँदो रहेछ।
कस्तो हुँदैछ श्रीमतीजी?
रमाइलो छ, आनन्द छ।
रमाइलो छ है, आनन्द छ। हिमालको हावा खाँदै अगाडि बढ्दैछौँ हामी। मिसेसले चाहिँ मजाले बोकिदियो क्या, मलाई चाहिँ अलि आनन्द भएको छ। अघि मैले बोकिराखेको यहाँ काँधै दुख्यो त। एउटा झोलामा अलिअलि पूजाको सामान हालेको थिएँ, खच्चरले बोकाएर ल्याउँदाखेरि यहीँसम्म रहेछ। अब त्यसपछि त माथि गेट पुगिहाल्यो।
सात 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 सात।
यहाँनिर उकालो चढ्न नसक्नेको लागि यसरी बोकेर पनि माथि चढाउँदो रहेछ।
ठ्याक्क माथिल्लो गेटमा आइपुग्यो। ल जय शम्भो।
यता भाइ र बुहारी आउँदैछन्।
गेट पार गरेर अब माथि जाँदैछौँ हामी। मुक्तिनाथ यज्ञशाला रहेछ। हेलो, दर्शन गर्न आउँदैछौँ, पुग्दैछौँ होइन
हेलो, हामी चाहिँ यहाँ माथि मुक्तिनाथ दर्शन गर्न आएको। यस्तो भिडको लागि चाहिँ भएर सास फेर्न पनि गाह्रो रहेछ है।
है। गाह्रो छ है, बिस्तारै आउनुपर्छ है।
लाइक सब्सक्राइब गर्नु होला।
होइन बिस्तारै आउनुपर्छ अनि ठिक हुन्छ।
सबसँग आउनु होला।
The Dangol family हजुर, ल हेरिदिनु होला। हुन्छ, मुक्तिनाथमा भेट भएको साथीभाइहरू, यहाँ त अब भक्तजनहरू। ल हामी मुक्तिनाथ मन्दिर क्षेत्र परिसर पुग्यौँ। मुक्तिनाथ परिसर आइपुग्यौँ हामी। निकै भिडभाड रहेछ यहाँ माथि त। ल यहाँ पुरा आइस जमेछ है,
म त आइसमा चिप्लेर दुईचोटि लडेँ क्या।
पुरै चिप्लो छ। अब यहाँसम्म आइपुग्न तल गाडी छोडिसकेपछि लगभग 35 मिनट लाग्दो रहेछ। बिस्तारै हिँड्दाखेरि आधी घन्टा भन्दा पनि भयो, 35 मिनट ठ्याक्कै लाग्यो यहाँ माथि पुग्न।
पानी हिउँ पग्लेर आएको भएर अति चिसो छ।
बिस्तारो
हिउँको पानी अति चिसो, त्यही कारणले गर्दाखेरि त्यति कुद्न पनि नसक्ने। फेरि रबर म्याटहरू बिछाइराखेको रहेछ कि यहाँ तल।
ओम नमः शिवाय।
सन्चो
ओम नमः शिवाय।
दही
ओम नमः शिवाय।
जय मुक्तिनाथ की जय। सबैको कल्याण गरौँ।
यो नि
यहाँनिर दुईटा पोखरीहरू मुक्तिनाथ मन्दिरको ठिक अगाडि, अति चिसो पानी, तैपनि तिन तिन पल्ट डुबुल्की मारेको छु। हेर्नुहोस् तपाईँहरू, पोखरी धेरै गहिरो भने छैन, अति चिसो छ पानी। जसले सकिन्छ उहाँहरूले मात्र डुबुल्की मार्नु होला भन्न चाहेँ मैले।
काका झिना छन्, म चाहिँ जित्ल्या छन् खुवाउने।
मैले त फेरि तिनचोटि चिसो भए पनि डुबुल्की मारिहालेँ।
ए कस्तो मान्छे भने
हेर्नुहोस्,
ओम नमः शिवाय।
राम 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 राम। मुक्तिनाथले रक्षा गरून्।
दादा
जय ओम नमः शिवाय।
कस्तो लाग्यो, कस्तो लाग्यो?
ओम नमः शिवाय। धेरै धेरै चिसो एकदम। ओम नमः शिवाय। चिप्ले लाग्यो।
यता मेरो भाइ पनि 108 धारामा नुहाउँदै बिस्तारै नुहाउँदैछन् फेरि। यता अगाडि बुहारी नानु नुहाउँदै, त्यसपछि शान्ति, त्यसपछि मिसेस यहाँ नुहाउँदैछ, कुद्दै नुहाइरहेछन्।
यता मिसेस चिसोको कारणले गर्दाखेरि होला धेरै नै कुट्दै नुहाइराखेकी छिन्।
ल यहाँ चाहिँ नि ओ कतिको चिसो छ। ल चिप्लिसक्यो यहाँ।
यता भुइँमा बरफहरू भएकोले एकपल्ट चिप्लेर लडिहाले। यता मिसेस पनि पहिलो पोखरीमा डुबुल्की मार्दैछिन् 3 पटक। बुहारी नानी पनि डुबुल्की मार्दै। यता बिहानतिर एकदम केयरफुल्ली हिँड्नुपर्ने, आइस जमेको हुँदो रहेछ।
ल यता डुबुल्की मार्दै। ल 1, कन्टिन्यू गर्नुपर्छ छिटो छिटो। 2 3, ल फिनिस। ए ल मुक्तिनाथ।
वाइ
ओ ल कस्तो भयो? हो जय शम्भो। ल
जय मुक्तिनाथ।
डुबुल्की मारिसकेपछि
पूजा गर्दै हामी मन्दिर छिर्दै जान्छौँ।
पूजा गर्दैछ। ल अहिले हामी लाइन बस्दैछौँ। अहिले यता मिसेस सबै हाम्रो टोली, यता भाइहरू सब लाइन बस्दै। एकदम आज यहाँ चिसो चिसो, माथि हिमाल देखिरहेछ, हेर्नुहोस् ठ्याक्कै हिमालको काखमै छ होइन? हामी हिमालको काखमै छौँ नि त है। कस्तो भयो?
हामी मुक्तिनाथ आइपुग्यौँ, नुहाएर अब पूजा गर्न जाँदैछौँ
हो
आनन्दले।
हो। ल नानीहरूको नि युट्युबमा आउने भयो है,
गर्छ नि, म यहाँ लाइनमा छु सर, अलिकति बाँकी छ ढोकामा पुगिसकेको।
The Dangol family भनेर।
हजुर, लाइन त लामै छ।
हामीले मुक्तिनाथ मन्दिरभित्र अब कुनै फोटो भिडियो भने खिच्न नदिने भएकोले हामीले खिच्न सकेनौँ। कुनै पनि फोटो र भिडियोहरू कुनै पनि खिच्न मनाइ रहेछ कि। ठिक छ। ल हाम्रो टोलीहरू यहाँ सब है, हाम्रो टोली यहाँ ल जम्बो टोली हो आज। यहाँ चाहिँ ठुलो टोली आउन मजा अर्कै छ क्या फेरि है, एकदम मजा आउँदो रहेछ क्या टोलीमा, धेरै रमाइलो भयो। यता हाम्रो ग्रुपको फोटो सेसन हुँदैछ अहिले। ल यहाँ हो भक्तजनहरू टन्नै यता लाइन बसिराख्नु भएको छ भक्तजनहरू। यता मन्दिर भयो, अघि हामी नुहाइसक्यौँ, 108 धारा भयो। यता कुनै भक्तजनहरू यसरी कुदिएर नुहाइराख्नु भएको हुन्छ।
यता मन्दिर परिसरभित्र देखिएको दृश्यहरू यति नै हो यहाँबाट देखिने, खासै अब भित्र खिच्न मिलेन।
जय शम्भु, जय मुक्तिनाथ, हामी सबैको कल्याण गरून्।
फर्किँदैछौँ। हिमाल त एकदमै नजिक छ यहाँ। एकदम मौसम आज राम्रो छ। मौसम चाहिँ नि हामी गजब सफाको दिन पर्यो है। हिजोको चिसोले बरु यहाँ अलिकति स्वर चाहिँ गइरहेछ। हिमाल चाहिँ नि मजाले देखिरहेछ, यस्तो नजिक देखिरहेछ। अब के भन्नु है, मान्छेहरू यहाँ त्यो भ्यू हेर्न। हिमाल चाहिँ नि एउटा लेक पनि रहेछ। घुमघामको कार्यक्रम लगभग अन्त्य अन्त्यतिर आइपुग्यो, फर्किँदैछौँ हामी। ल मन्दिर परिसर यही भयो। अब हामी फर्किँदै हो ल अब हामी फर्किँदै हिमालको लोभले यहाँ सुट गर्दै गर्दा झन्डै लड्न लाग्यो। यता एउटा नेपालको म्याप पनि बनाइदिएछ, हेलिप्याड। यहाँ एउटा यो रानी पौवा रहेछ यो। फेरि एकचोटि एक राउन्ड। एकदमै नजिक छ है यो हिमाल। हामी अहिले भर्खर
चिसोमा एकदम तातो थकाली सेत खाना खायौँ हामी यही रातो घरमा।
अब चाहिँ नि गाडीतिर लाग्यौँ हामी। ल हेर्नुहोस्, अब यो बिचमा रोकेर एक
ठुलो चौर रहेछ, एकदम हावाहुरी चल्ने।
गजबको सिन यहाँ, लोभै लाग्दो सिन छ है। एकदम मिसै गर्नु नहुने ठाउँ छ है यो गाइज, एकदम मिसै गर्नु नहुने ठाउँ छ भने नि यो गजबको होइन। ठ्याक्कै हामी हिमालको काखमै छौँ, गजब। अझ यहाँ मुनि चाहिँ नि को सिन गजब छ यहाँ। ओ गजब हावा आएछ है। हेर्नुहोस् यहाँ हावा चाहिँ नि गजबले लाग्छ है। टोपी चाहिँ नि उडाइसक्यो मेरो, खोज्न जानुपर्छ अहिले। ओ हो गजबले, एकदम गजबको हावा आयो नि यहाँ। भिडियोलाई यहीँ सकाइदिउँ होला। लाइक सब्सक्राइब सेयर गर्नुभएको छैन भने जरुर गरिदिनु होला।
धन्यवाद हजुरहरूलाई।
हस् त, बाई।